नेपाल राष्ट्र बैंकले 11 अर्ब 20 करोड बराबरको ट्रेजरी बिल अर्थात् सरकारी ऋणपत्र बिक्री गर्ने भएको छ। राष्ट्र बैंकले सरकारलाई आवश्यक अल्पकालीन ऋण उठाउन बोल कबोल प्रक्रिया मार्फत सरकारी ऋणपत्र बिक्री गर्न लागेको हो। बैंकले अनलाइन बिलिङ प्रणाली माध्यमबाट सोमबारबाट ट्रेजरी बिल बिक्रीका लागि बोल कबोल जारी गरेको छ। एक रिपोर्ट।
सरकारसँग रकमको अभाव भएपछि राष्ट्र बैंकबाट सरकारी ऋणपत्र मार्फत आन्तरिक ऋण लिने प्रक्रियामा रहेको हो। राष्ट्र बैंकले 91 दिन अवधिको 20 करोड, 182 दिन अवधिको 5 अर्ब र 364 दिन अवधिको 6 अर्ब गरी जम्मा 11 अर्ब 20 करोड बराबरको सरकारी ऋणपत्र जारी गर्न लागेको बैंकले जनाएको छ। गत आर्थिक वर्षमा सरकारले सरकारी ऋणपत्र मार्फत राष्ट्र बैंकबाट 90 अर्बको ऋण लिएको थियो।
गत आर्थिक वर्षमा रु 90 अरब बराबरको ट्रेजरी बिल निष्कासन गरेका थियौँ र चालु आर्थिक वर्ष सुरु भए पश्चात असोज 25 गते 13 अरब 25 करोड बराबरको ट्रेजरी बिल जारी भएको छ भने भोलि कार्तिक 2 गतेको लागि चाहिँ 11 अरब 20 करोडको हामीले सूचना जारी गरिसकेका छौँ।
नेपाल राष्ट्र बैंकले सरकारलाई आवश्यक पर्ने अल्पकालीन अवधिको स्रोत जुटाउन यो ऋणपत्र बिल बिक्री गरिन्छ। निष्कासन र बोलकबुलमा प्रयोग गरिने विधि ट्रेजरी बिल बोलकबुलको माध्यमबाट निष्कासन हुने गर्दछ। आम नागरिकको हातमा भएको रकम सरकारले सरकारी ऋणपत्रहरू मार्फत आफूले लिएर सरकारले खर्च गर्दै आएको अर्थविदहरूको भनाइ छ। सरकारले यसरी लिएको रकम सरकारको आन्तरिक ऋणमा गएर बस्ने भएका कारण यो प्रक्रिया जोखिममुक्त भएको अर्थविदको भनाइ छ।
तपाईँले स्टक मार्केटमा त्यसलाई लगानी गर्नुभयो भने रिटर्न हाई हुन सक्छ, तर रिस्क पनि त्यत्तिकै हाई हुन्छ। तर यी गभर्मेन्टले जारी गर्ने यस्ता किसिमका ट्रेजरी बिलहरू, बोन्ड्सहरू सबैभन्दा सुरक्षित। कन्ट्री नै टाट पल्ट्यो भने त आफ्नो एउटा अर्कै कुरो भयो, अन्यथा त्यस्ता किसिमका इन्भेस्टमेन्टहरूमा कुनै पनि जोखिम नहुने हुने भएकोले त्यो सबैभन्दा सुरक्षित मानिन्छ।
देश विकासका लागि सरकारी खर्च गर्न आवश्यक साधन जुटाउन सरकारले विभिन्न किसिमको ऋणपत्रहरू जारी गर्ने गर्दछ। यसअघि राष्ट्र बैंकले गत असोज 25 गते 13 अर्ब 25 करोड बराबरको सरकारी ऋणपत्र जारी गरेको थियो। सरकारले आन्तरिक स्रोत जुटाउनका लागि सरकारी ऋणपत्र जारी गरे पनि बजारमा भएको तरलतामा असर नपर्ने राष्ट्र बैंकले जनाएको छ।
ट्रेजरी बिल जारी गर्दै गर्दा ट्रेजरी बिल दुई किसिमको हुन्छ। एउटा चाहिँ हामीले चाहिँ रिन्यू गर्छौँ, अर्को चाहिँ फ्रेस इस्यु गर्छौँ। रिन्यू गर्दाखेरि ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ तरलतामा कुनै पनि असर पर्दैन भने फ्रेस इस्यु गर्दाखेरि चाहिँ तरलतामा प्रभाव पर्ने हुन्छ। यसरी चाहिँ विभिन्न औजारहरूको प्रयोग गर्दै नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको बिहाफमा आन्तरिक ऋण को स्रोतहरू जुटाइरहेको हुन्छ।
सोमबार बोल कबुलमा सहभागी क, ख र ग वर्गका बैंक, बैंक तथा वित्तीय संस्था, गैर बैंक तथा वित्तीय संस्थाहरूमध्ये सर्वाधिक अङ्क कबुल गर्नेलाई राष्ट्र बैंकले मंगलबार सरकारी ऋणपत्र जारी गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट।